सोसियल मिडियामा चिजबिज भइरहेको थियो, त्यहाँनिर रिलेसनमा अप्स एन्ड डाउन्सहरू आइरहेको थियो, there was things going on.
होइन, 23 हो, अबको 5 वर्षमा चाहिँ म बिहे गर्छु।
साँच्चीकै च्यातेको छ गाइस कटु।
कटु साँच्चै च्यातेको छ।
चुप, तँलाई कसले सोध्यो?
तँलाई
प्याकुरेली बजाइ। हेलो, नमस्ते, सेवा, गुड मर्निङ गाइस सबैजनालाई। आज I think 3 महिना, 1 महिना पछि जिम जाँदैछु आज फाइनली गाइस। आज I'm very excited. अब गाइस यस्तो हो, स्किन त अब हिमौरा छँदैछ होइन, यसो चिलिक्क पारिदिनुलाई, चिलो बनाइदिनुलाई, भित्रदेखि नै आफूले के खाइरहेछ भने वाच गर्नु पऱ्यो, के गरिरहेछ भने हेर्नु पऱ्यो नि त होइन। अलिकति ज्यान पनि मेन्टेन भयो भने त ज्यान त्यो स्किनमा खतरा ज्यान त आम्बो। जिम आम्मामा, जिम आउने बित्तिकै गाइस यसको मुख सबैजनालाई यो कहाँ मऱ्यो भनेर भनिरहेको थियो नि गाइस। यो अर्काको छोरा बिगार्नमा बिजी थियो अरे। तेरो नाम के हो अरे? स्वस्तिका प्याकुरेल भने होइन?
राइनी हो के गर्छ?
हँ?
राइनी हो के गर्छ?
स्वस्तिका राइनी?
अँ।
प्याकुरेल छोडिसक्यो?
तँलाई त एकदम राइनी मनपर्छ भनेर सुनेको थिएँ।
अफकोर्स, अफकोर्स, कम राम्रो हुन्छ राइनीहरू। तेरो कपाल चाहिँ के भएको त अनि? छप्री हो? खलासी नि?
जे भए पनि मैले तेरो के खाइदिएछु?
किन?
हँ?
खाएको त छ नि।
ल्याउनु। मैले तेरो के खाइदिएछु?
छ।
के खाइदिएछु भन त?
के चाहिँ खाइदिएको छैन भन्न?
तेरो खानलाई मेरो पैसा दे पहिला, 10,000 दे, 10,000।
पैसा दे, पैसा दे।
म डेट पनि भन्छु, क्यास सहित हो, दे।
मेरो चाहिँ पैसा दे।
क्यास पैसा दे पहिला, अनि मात्र कुरा गर्ने।
अनि गाइस, यहाँ चाहिँ जेम्स बसिरहेछ।
कुरा गर्छस्?
यहाँ जेम्स यहाँ बसिरहेको छ होइन, कस्तोलाई चाहिँ ट्रेन गराउनु पर्छ मैले भनेर होला, पागलहरू भनेर होला। के हो अरे तेरो मेरो झगडै सकेको छैन ल भन। अरू के चाहिँ अर्डर गरे है गर्न चाहिँ खै?
तँलाई किन चाहियो? मैले तेरो के खाइदिएको छु भन्।
अब म तेरो खाइदिन्छु नि त अनि।
नै, तेरो होइन, यो भैँसीको हो, यो के गर्छस्?
भैँसीको के हो त्यो?
हँ? छैन।
कति चाहिने हो? मेरो ब्यागमा हेर्दा।
चाहिदिन्छस्?
मेरो ब्यागमा हेर्दा छ होला। मेरो ब्यागमा हेर भनेको छ होला। यो के रहेछ हेरौँ ल। कहाँको मोमो यो? दुइटै मोमो हो?
अँ।
कसले मगाएको त दुई दुईवटा मोमो? स्वस्तिकाको लुगा हेर्नु त गाइस।
सोधे पनि कति सोधे भने घिन लाग्ने गरेर।
स्वस्तिकाको लुगा हेर्नु नि गाइस। छ्या, आम्मा। त जहिले यसरी चिच्याउने हो?
अँ, तँलाई के भयो त अनि?
तँलाई टिका कसले लगाइदिएको?
तँलाई किन चाहियो त अनि?
ए, त्यो आज दक्षिणकालीको टिका होला होइन?
अँ, अहिले लाग्यो त। तेरो त मेमोरी पनि छैन। तेरो त मेमोरी त यत्रो छ।
गाइस, अबदेखि स्वस्तिका तामाङ होइन, प्याकुरेल हो। प्याकुरेल कि घिम्रे?
तेरो बाउ प्याकुरेल भएको भए त पनि हुन्थेस् त, म तँलाई।
घिम्रे होइन त?
घिमिरे।
यो जेम्स, let's go. यो के बोकेको?
तेरो
यो के बोकेको?
के अरे?
ब्याग?
तैँले कति बजी आउँछु भनेर जेम्सलाई?
अब के गर्नु त गाइस, बिजी हुन्छ होइन, कमाउनु पनि पर्यो, भात पनि खानु पर्यो।
जेम्स यहाँ कुरेको 1 घन्टा भन्दा धेरै
I'm sorry, James. आज मात्रै बिजी भएको, आज लास्टै बिजी छ।
ल्याउने बित्तिकै भयो, नचढाइकन खाँदा भुतले खान्छ भन्दा त एउटा
न भुते हो।
राक्षस हो हजुर।
ठिक ठिकै रहेछ, न ब्याड।
च्यापुर लागेको छ मनमा मन।
यो कहाँको? अल्छीहरू, तपाईँहरू घर बसेर चाहिँ नाक कटाउन्जेल, चाक कटाउन्जेल एक सेट हानिसकेन हामीले। अब हामी सेकेन्ड सेटमा जाँदैछौँ। के विधि अल्छी हो, के विधि अल्छी। जिम जानु, मोटाएको थाहा छैन त। जिम गरौँ भनेको गाइस वातावरणै छैन यार। जसरी अल्छी नि ऊ त्यहाँनिर स्वस्तिका गाइस भर्खर आएर मेरो चाक उठाएर गएको। तँलाई लाज लाग्दैन दाइको त्यस्तो गर्नलाई? कुकुर्नी लाग्दैन के गर्छस् भन्दैछ। यो चाहिँ गाइस सुट्टी हन्टर अर्को गाइस, सदीपले भैँसे पार्टीको भैँसी र भयो, त्योभन्दा म केही बोल्न चाहेन गाइस। अब चाहिँ गाइस लास्ट लास्ट सेटमा छ है। I'm very happy. मेरो जेम्स चाहिँ यसरी कुरिरहेछ, कुन दिन चाहिँ मैले यसलाई जिम सिकाउने भनेर कसम खाएछु भनेर भनिरहेको छ यहाँनिर। जेम्स चाहिँ लिम्बू है गाइस, लिम्बू my trainer.
Guys, तपाईँहरू को को साथी छ यो 3-4 महिनामा एकचोटि जिम होइन नि ठुल्ठुलो गएर यहाँ हेर न अगाडि। ल, लिटरली 4 महिनामा एकचोटि आएर खत्रै गरे जस्तो भयो होला। आम्मा। हेर्नु नि, पेट हेर्नु नि, पेट। ओ my God, कट्टु नि च्यात्या छ हौ त्यही माथि।
कट्टु चाहिँ गाइस झुट बोले होइन है, साँच्चीकै।
म त्यहीँ।
साँच्चीकै च्यातेको छ गाइस कट्टु।
कट्टु साँच्चै च्यात्या छ।
यो डेडलिफ्ट गर्दाखेरि च्यातेको। हेलो सदीप, तेरो क्यामेरा हो?
अँ, कस्तो छ क्वालिटी, राम्रो छ?
मेरो जस्तो सेम।
तिमी त कस्तो काले आयो हौ। गाइस, यस्तै छ है। त्यो क्लिप चाहिँ दिन पर्ला आज 14 तामाङ।
त्यहाँ 2 मिनट बाँकी छ। Okay guys, done with the gym. अब छुट्टिनु पर्ने हुन्छ। के गरेको? ए, छवि पनि यहाँ छ।
जिम गर्नु गएको 5-10 मिनट भयो भर्खर।
चुप, तँलाई कसले सोध्यो?
तर मेरो अगाडि
तँलाई प्याक्रोली बजाइ,
त राई नि त बजाइ त धोका दियो नि त बिचरा।
त प्याक्रोली बजाइ। के अरे छ नि होइन गाइस, जेम्स चाहिँ एकदमै यङ हो क्या।
छैन, के गर्छस्?
चुप होइन, यङ गाइज, मलाई चाहिँ यङ केटाहरूले के गरिरहेको, मेहनत गरिरहेको देख्यो भने चाहिँ क्या खुसी लाग्छ क्या। So James is like, how old are you? 24 years old. ऊ चाहिँ गाइज अनि एज अ ट्रेनर काम गरेर कति भइसक्यो क्या। ट्रेनिङ is guys, जिममा छ नि ट्रेनिङ गर्नु चाहिँ रियली गुड जब हो क्या। अनि what motivates you यार? I'm pretty sure guys, James चाहिँ अलिकति राम्रो फ्यामिली बिलोङ्स गर्छ भनेर होइन। अनि what makes you think that कि होइन म आफै कमाउँछु रमाउँछु भनेको हिसाब चाहिँ किन आयो मलाई गाइज यो यङ्स्टर्सहरूले छ नि, किन गाइज म जवानीको बेलामा रमाइलो पनि गरेँ क्या, खतरा पैसा कमाउने मान्छे हो क्या म। त्यही भएर मलाई त्यस्तो म जस्तो अरू कोही देख्यो भने चाहिँ क्या खुसी लाग्छ क्या। So what makes you think that कि I have to work भनेर?
आफ्नो लागि हो क्या भन्नाले मलाई चाहिँ घरमा दिए पनि माग्न अप्ठ्यारो लाग्थ्यो, त्यही भएर नै हो काम गरेको।
Okay, that's a good thing. Okay, यदि जेम्स जिम ट्रेनर नभएको भए तिम्रो अर्को के हुन्थ्यो? IT guy, cyber security पढिरहेको छ, you're IT guy. Okay guys, ल James, it was lovely workout with you आज। अबदेखि चाहिँ हामी रेगुलर गर्छौँ। ओके, you continue.
Trainer बन्ने अवसर कसले दिएको भनेर सोध न।
के आमा आमा, स्वस्तिकाले गाइज फुर्ती लाउन कहीँ छोड्दैन।
Slay girl.
अनि गाइज यहाँनिर चिक्बी छ, there is a Chikbi Ex trainer.
ex trainer.
त्यो त मोटाएको छ त उयो छ पनि। Can I fart, guys?
84. You can.
Oh wow, guys, I landed the biggest fart ever.
Sofa, Sofa चाहिँ भित्रै
मेरो पात गनाउँदैन गाइज, मेरो पात गनाउँदैन, it's okay, सबै नाटक।
अनि सबै त्यो तिनवटा पिन बाहेक अरू?
अरू केही छैन, थाहा छैन।
ओके गाइज, एकछिन। There is, म तँसँग किन भिडियो बनाइरहेको, there is this one question I'm gonna answer क्या। आजकल छविसँग किन भिडियो नबनाएको, छविसँग किन भिडियो नबनाएको भन्ने बेस गरी आएको थियो। Even I was getting a text क्या। त्यो चाहिँ किन भन्दा guys, with all that scenario, like को भन्दा नि, ओके नेपालीमा पास्टमा गाइज, यो पास्ट एक महिना जे जे भइरहेको थियो नि छविसँग, अलमोस्ट एक महिना डेढ महिना त भयो होला। I was going through some issues guys होइन। There social मिडियामा चिजबिज भइरहेको थियो, त्यहाँनिर रिलेसनमा अप्स एन्ड डाउन्सहरू आइरहेको थियो, there was things going on. अनि त्यो बेलामा चाहिँ कस्तो भन्दाखेरि गाइज, मसँग बोल्नु भनेको चाहिँ वर्स्ट डिसिजन हो क्या त्यो बेलामा चाहिँ। अनि there is no point. अनि स्पेसली छवि चाहिँ कस्तो भन्दा गाइज, छविसँग मनको कुरा हुँदैन गाइज। यस जग्गा बन्द गर्छ गाइज, ल भित्रबाट कस्तो म्युजिक आयो क्या। छविसँग मनका कुरा कहिले पनि हुँदैन। अनि it's like छविको चाहिँ गाइज तपाईँहरूलाई थाहा छ पर्सनालिटी कस्तो छ भनेर। अनि you cannot have that serious खालको कन्भर्सेसन क्या, like when you're going through depression, Chhavi is not the right guy to talk with क्या। सो गाइज, अनि
अलिक क्लासहरू पनि धेरै भएर अलिक व्यस्त नि।
Yeah, I'm coming there, I'm coming there. अनि त्यो एउटा त्यो भयो गाइज होइन। अनि अर्को कुरा चाहिँ कस्तो भन्दा, plus at the same time तपाईँहरूले हिजोको भ्लग हेर्नु भयो भने थाहा नै भयो, Him Aura is finally out in the market भनेर।
ल बधाई।
नो, किन्न चाहिँ अझ पनि मिल्दैन उहाँहरूले, बट then आज पूजा सकाएर अफिसियली मैले होइन, सामान आएको त एक महिना भयो।
स्टक आयो, सामानहरू आयो।
मैले फाइनली मार्केटमा चाहिँ देखाएँ उहाँहरूलाई, this is Him Aura, यो त्यसको यो प्रडक्टहरू। अब विदिन अ विक सबैजनाले एक्सेस पाउँछ। अनि मेरो गाइज त्यो कामले गर्दा I was busy. अनि रिसेन्ट टाइममा चाहिँ गाइज पहिला छविको चाहिँ दुईवटा तिनवटा मात्रै क्लास हुन्थ्यो, अहिले चाहिँ छविको चाहिँ टन्नै क्लास छ क्या, like class class class, PT class पनि छ। तर त्यो दुइटा भन्दा पनि मेन रिजन I was म योसँग ह्याङ नगरेको रिजन चाहिँ के थियो भन्दाखेरि गाइज, मैले अगेन जुन बेलामा like I was going through mental अलिकति इस्युजहरू गइरहेको बेलामा Chhavi is not the right person to talk with. छविसँग चाहिँ गाइज रमाइलो गर्दाखेरि कि त गेम खेल्दाखेरि कि त कहीँ घुम्न जाँदाखेरि मात्रै हो क्या। When you are going through some mental issues, Chhavi is not the right guy.
I cannot be सुनिदिन सक्छु।
छविसँग
अन्तैतिर हेरिरहेको, फोन हेरिरहेको जस्तो गर्छ। छवि you listening भनेर सोध्नुपर्छ यसलाई, अँ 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 भन न खालको हो क्या। त्यही भएर गाइस नि Past 1 month, 1.5 month like एकदमै अति नै मेन्टली एक्जस्टेड थियो म, त्यही रिजनले गर्दा।
अँ, अँ, अँ गर्छ।
त्यस्तो टाइममा एक्लै पनि छोडिदिनुपर्छ।
तर अहिले कस्तो फिल भइरहेछ अब
तँलाई के मतलब प्याक्रोली बजाइ, तँलाई बिचमा कसले बोल भन्यो?
तैँले बोल भने के गर्छस्? तैँले मलाई अघि बोल भनेर सिकाएको क्या नि ब्याक क्यामेरामा, अफ क्यामेरामा तैँले मलाई सिकाएको के न?
यो गाइस के के भन्छ भन्छ गाइस, यो पागललाई त छ नि, यो त बे गरेर जा क्या।
खोज्दैन त केटा, तैँले एउटा केटा खोज्न सक्दैनस् आफ्नो
प्याकुरेल के भयो? प्याकुरेल।
प्याकुरेल गनाएर भए।
म कट नगरिकन हाल्दैछु गाइस, प्याकुरेल गनायो अरे।
प्याकुरेल भनेको
I don't know, तँलाई हिजो अस्तिर दाइहरूले प्याकुरेली बजाए।
प्याकुरेललाई प्याक गरेर अनि सुटकेसमा हालेर अनि भिजा
तँलाई हिजो अस्तिर प्याकुरेली बजाए, प्याकुरेली बजाए भनेको थिएँ स्वस्तिकालाई। त्यही नै हो गाइस छवि र मेरो कुरा चाहिँ। तपाईँहरूले मलाई त्यो वरिड भइरहेको थियो है, छवि र मिस्टर तामाङमै झगडा गरेँ क्या भनेर।
त्यस्तो चाहिँ होइन, यसो एउटा सर्टेन टाइममा त्यो बेलामा चाहिँ लाइक कस्तो हुन्छ भन्दाखेरि
जेम्स फ्री हो।
अस्ति गाइस त्यो बेला when I was going through mentally कति धेरै जाँदाखेरि the only person I was very close with र बोलेको भनेको चाहिँ सनसिलसँग थियो, because Sunsil एकदम जेन्टल अनि उसको लिसनिङ क्यापेसिटी पनि राम्रो छ, प्लस उसको he is very mature in that way.
होइन, त्यो प्रिन्ट गर्नु त्यो त
त्यो मात्रै हो। अनि त्यही नै हो, अरू त्यो बेलामा त त्यो बाहेक रे सनसिल बाहेक
त्यो सेक्टरमा एक्सपिरियन्स भए मान्छे नि होइन। हेर्नु गाइज, मसँग बोलेर मैले सुझाव दिने कुरा नि आउँदैन।
छविसँग गाइज बोल्यो भने तपाईँलाई लाग्छ कि तपाईँ कोसँग बोलिरहेको जस्तो लाग्छ कि उसलाई, उसको त ध्यान पनि हुँदैन क्या। ल हामी मसँग बोलिरहेको हुन्छ नि, उसको त घरि फोन अनि घरि यताउता। सो
म सक्दिनँ नि गाइज, म पोडकास्ट हेर्न सक्दिनँ, भ्लग हेर्न सक्दिनँ।
यो अब यसको गाइज पेसेन्स भनेको त, रिटेन्सन भनेको त 0.2 होला है धेरै त, लिटरली गाइज त्योभन्दा बेसी छैन।
Depends, depends.
न मेरो त छ, म त I'm very patience person to be honest, धेरै नै हो।
तेरो त छ।
गाइज यिनीहरू दुईजना जिम ट्रेनरै, मेरो जतिको पनि ज्यान छैन। ल बाइसेप फ्लेक्स गर त दुवैजना।
मैले वर्कआउट नगरेको भइसक्यो धेरै। मेरो चाहिँ अप्स एन्ड डाउन भइरहेको छ होइन जिन्दगी।
खै ल तिम्रो बाइसेप खै? ओके, उसको त रहेछ, जेम्सको त रहेछ।
खाइस्।
यो त मोटाको छ गाइज चाहिँ, दुब्लाको।
म दुब्लाएको छ, 84 भएको छ।
ल गाइज अब जानुपर्ने हुन्छ। गाइज तपाईँहरूलाई के आइडियै छैन म कति खुसी छु आज भन्दा। I'm such a good मुडमा क्या। हिजो कस्तो भयो भन्दा हिमाउडाको मैले प्रडक्ट तपाईँहरूको अगाडि लिएर आएँ फाइनली। 6 महिना 7 महिना 8 महिना भयो होला गाइज, त्यत्रो 8 महिना भयो होला सायद, 7 महिना 8 महिना भयो होला। त्यो टाइमदेखि I was working on that project होइन। फाइनली त्यो पनि हिजो मैले तपाईँहरूलाई देखाएँ। अब त एक हप्तामा तपाईँहरूले त्यो सामान अर्डर पनि गर्न सक्नुहुन्छ एक हप्ताभित्र नै होइन। ठिकै छ गाइज, अर्डर तपाईँहरूले गर्नुहोस् नगर्नुहोस्, तर गर्न चाहिँ गर्नुहोस्। बट I'm happy कि I know कि like such turn out be such a good product क्या। गाइज चाहिँ कस्तो हुन्छ, कतिपय केसमा तपाईँहरूले काम गर्नुहुन्छ नि होइन, केही काम राम्रो भयो भने छ नि होइन, लाइक इभन दो त्यो कामले लाइक सफल होस् नहोस्, I don't know कसरी भन्छ त्यो चिजलाई, it's just त्यो हुन्छ नि सेल्फ सेटिस्फ्याक्सनकै भित्र मनदेखि नै। अनि त्यो पछि कति टाइम पछि जिम पनि गएको होइन, I'm so happy आज, इन अ गुड मुड क्या। सबजना दङ परिरहेछ मलाई देखेर, किन यति खुसी आज भन्दै। गाइज भैँसे पार्टीमा गाइज कस्तो भन्दा मान्छेहरूले भन्छ बस्नको लागि राम्रो एन त्यान भन्छ, तर यो एरियामा चाहिँ यस्तो भूतले तर्साउँछ, यस्तो भूतले तर्साउँछ। आज त कत्रो आड हो यो भूतको त, यहाँ सिधै मेरै साइडमा आएर बसिरहेछ। ईशा केसी
आइ तर कस्तो चुडेल जस्तो हेरेँ साँच्चीकै यार यो क्यामेरामा।
अघि कसरी हाँस्थ्यो त, अघि त्यसरी कसरी हाँस्थ्यो त, हाँस्थ्यो त ए रे लाज।
हाँस्दैन है म।
एटिट्युड चाहिँ किन
मलाई चाहिँ झारे मान्छेहरूसँग बस्दाखेरि अनि अलिकति एटिट्युड त कस्तो त
झारेर। ईशाको जिन्दगी कस्तो चल्दैछ?
काम घर काम घर थकै लागिसक्यो।
अनि बुढी भइसक्यो बिहे नगर्ने? ईशा त गाइज मभन्दा जेठी हो, दिदी पर्छ मेरो, दिदी, मेरो दिदी, दिदी भाइ
गर्ने ओइ I'm just 22, म भर्खर 22 लाग्दैछु। अनि मलाई
22मा गाइज अर्को 10 थप्नुहोस् होला।
साँच्ची नै भनेको 22 हो कि?
22मा 10 थप्नुहोस्
ल झुट बोल्दिनँ, 23 हो।
ल, अझ त्यसमा 9 थप्नुहोस्।
होइन होइन, 23 हो। अबको 5 वर्षमा चाहिँ म बिहे गर्छु।
तिमीले त बिहे गर्ने भने तिमीलाई चाहिँ कसले बिहे गर्छ?
केटाले
ओ my God, रत्न पार्कदेखि बानेश्वरसम्म लाइन छ केटाको।
गाइज ईशाको चम्चा गरायो। ईशा चाहिँ जहाँ गयो भने एकजना उसको गे बेस्ट फ्रेन्ड बोक्दै हिँड्छ। सो भर्खर उसको आएको चाहिँ गे बेस्टी हो उसको। केटीहरूलाई गाइज किन यसरी बोकेर हिँड्छ एउटा गे बेस्टी?
गे बेस्टी बोक्नु भनेको त अनि राम्रो कुरा हो नि, कस्तो कम्फर्टेबल फिल हुन्छ अनि।
ओके सो guys ईशाले पनि एक्सेप्ट गर्यो है गे बेस्टी भनेर। 2 दिन कामको लागि भेटेको guys.
फेकु
She used to be one of the model for TMG traditional wear.
फेकु
2 दिनमा त्यहाँ, अनि त्यसपछि अरू कहिले भेट्यो?
थाहा छैन है, आँप खान्छु भनेर मगाएको कोया मात्रै के,
के गराएको थियो भर्खर?
आँप मगा कोया मात्र आएछ।
के गराएको थियो? फेरि गर्दै एकचोटि।
म त रोइदिन्छु है फेरि।
कस्तो नेगेटिभ सोचेको, त्यस्तो नराम्रो भने होइन मैले। स्वस्तिका आयो गाइस, स्वस्तिका नाकको पाल सिँगानेको पाप्रै रहेछ, छ्या खै
सुनको ढिक्का हो के,
आम्बो कत्रो दिँदै।
लाखमा बिक्छ नाकको पाप्रा नि।
हेलो गाइस, सबैजनालाई good morning, a very good morning, very fresh morning guys. अहिले चाहिँ बिहान भइसक्यो होइन, हिजोकै भ्लग आज कन्टिन्यू गर्दैछु। अब गाइज हिजो भ्याउँदै भएन, यताउता कुद्दा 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 भ्लग छोटो भयो। तर गाइज हिजो मैले अमेजिङली दुईवटा भ्लग बनाएको थिएँ, तपाईँहरूले अब हिजोको भ्लग हेर्नुभयो भने हिजो नै बनाएर हिजो नै अपलोड गरेको, प्लस हिजोकोमा त्यो पछि जिम गएर पनि त्यत्रो कन्टेन्ट बनाउनु भएको थियो क्या। आम्बो, म त बेला बेलामा आफू देखेर आफै सरप्राइज हुन्छु क्या। बेला बेला जोनले नै भन्छ तिमी हिजो घर आएको थियौ भनेर भन्छ क्या। अब जोनले मेरोमा बस्छ नि त नि, म गाइस यति बिजी हुन्छ नि विथ लाइफ होइन, यति बिजी हुन्छ। अनि यसले पनि कन्फ्युज भएर सोधिरहन्छ तिमी हिजो घर आएको थियौ भनेर। So many time you confuse right, did I like came home or not?
Did you? Yeah, you come home at different hours, and even sometimes when you come home, you're still up till 3 in the morning or so.
Yeah. त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाइस, बच्चाहरूको लागि चाहिँ अहिले चाहिँ के छ भन्दा गुड थिङ चाहिँ के भएको छ भन्दा मेड हुनुहुन्छ, मेडले एकदम मजाले केयर गरिदिन्छ। मम्मी जस्तै मेड पाएको छ भनेको यार, उहाँलाई चाहिँ अब जस भिडियोमा राख्न मिल्दैन, उहाँले म भिडियोमा नहाल्नु होला बाबु भनेको छ, मैले हुन्छ भनेको छ। कस्तो लाइक मम्मी जस्तै मेड परेको छ भनेको लाइक I'm so happy कि लाइक अर्काको मम्मीले पनि हाम्रो बच्चाहरूलाई आफ्नै मम्मी जस्तै ट्रिट गर्दाखेरि चाहिँ I'm very happy. खाना बनाएर खुवाउनुहुन्छ, टाइममा खाएन भने सबैलाई उठाउनुहुन्छ, त्यस्तो खालको मेड परेको छ, कस्तो राम्रो छ अहिले। त्यो भयो। At the same time John पनि छ, अनि जोन चाहिँ फेरि बच्चाहरू भन्ने बित्तिकै त you love my kids like your own right?
Like I said, they're like family.
Yeah, त्यो भएर चाहिँ अहिले कति प्रेसर चाहिँ कम भएको छ क्या guys, like in a way हुन्छ नि।
It's part of my family. It's fine.
म बच्चाहरूसँग हुनु त हुन्छ नहुने होइन त, नत्र त पहिला पहिला त म घर ढिलो गयो भने त क्या रिग्रेट फिल हुन्थ्यो कि ला आज घर ढिलो भयो, बच्चाहरू सुतिसक्यो होला जस्तो डर हुने क्या मनमा, रिग्रेट हुन्थ्यो कि। अहिले चाहिँ त्यस्तो छैन धन्न। घरमा दुईजना मान्छेहरू छ, उहाँले हेरिदिन्छ भनौँ न, एकजना यो छ, एकजना अनि उस छ के अरे। अनि so Okay John, So अस्ति हाम्रो गाइस हिजो अस्तिको भ्लग को कसले हेर्नुभयो होइन, अस्तिको भ्लगमा चाहिँ there was a singing competition we did no, singing competition भएको थियो नि गाइज होइन।
I have no idea what you said. Hmm. Oh yeah. Yeah, and I think I was getting more votes. I think.
Yeah, you win John. मलाई थोरैजनाले भोट गरेको, मलाई चाहिँ I think around 40-50 जनाले भोट गरेको थियो, तर म्याक्सिममले चाहिँ मलाई पनि त्यस I'm happy कि 40-50 जनाले मलाई भोट गर्यो भनेर।
All right.
अस्तिको भ्लगमा सिङ्गिङ कम्पिटिसन भएको थियो गाइज हाम्रो घरमा, अनि जोनले जित्यो बिचरा। धेरै मान्छेले भनेको जोन फर्स्ट भयो अरे, म सेकेन्ड भयो अरे, प्रिन्स थर्ड भयो अनि बेबी फोर्थ भयो भनेर भनिरहेको थियो। सो मैले एउटा कुरा प्रमिस गरेको थिएँ। So John, I promise one thing right, whoever's win out, no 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 not you will get one thing like whatever you ask for.
What? I get slaps? What?
Okay, जित्ने मान्छेले चाहिँ एउटा चिज मबाट जे पनि पाउँछ भने त, यदि म जितेको भए चाहिँ सबै हारुवाहरूले मेरो रुम बेडरुम एक हप्तालाई सफा गर्नुपर्छ भनेर भन्थ्यो ल।
Oh, really?
What you want from me one thing?
I have no idea what your financial limit is.
Oh wow, you gonna ask me like a Lamborghini now?
Oh, yeah, well, that'd be nice.
तिम्रो पैसाको लिमिट कति छ त्यसमा डिपेन्ड गर्छ अरे के हो?
No, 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 no.
Oh, do you want me to pay your that American scam money thing?
Oh my God, those guys are actually crazy money.
यसको त guys, Yeah.
But I had good news from a friend of mine who says his daughter had somebody similar to that, and they got nothing. They got nothing. So
So guys, तपाईँहरूलाई अब को कोले भ्लगमा अपडेट हुनुहुन्छ, जोनको चाहिँ त्यो एउटा केस चलिरहेछ नि त नि अमेरिकामा, उसको लागि एउटा स्क्यामर्सहरूले त्यो केस चलिरहेछ। त्यसो लङ केस गाइज, अस्ति पनि मैले 8-10 मिनट एक्सप्लेन त गरेको थिएँ, त्यो चलिरहेछ होइन, त्यो तिर्दिउँ भने पैसा कति छ भनेर सोध्छ त अनि।
okay, honestly, the main thing
Okay, how about I take you guys for a nice weekend, you and the family, kids.
I was going to ask for even less than that. I was going to ask for a dinner, for family dinner.
Really?
But a nice weekend would be even better.
Okay. Okay. So guys होइन, सिन्स अब मैले पनि गाइज कस्तो भन्दा बच्चाहरूसँग यो हप्ता चाहिँ अलिकति म अति नै बिजी भएर खासै टाइम स्पेन्ड गर्न पाएको थिएन। यसले चाहिँ एउटा डिनर किनिदिए भनेर भनेको थियो होइन, फ्यामिली डिनर गरिदिए एउटा भनेर भनेको थियो। मैले चाहिँ के भनेको भन्दा म बरु डाँडा काँडातिर कहीँ एउटा भिला बुक गरिदिन्छु अनि लगेर जान्छु भनेको, because like I really want spend time with you guys also. So when the time is right and the villas are available, I will
Okay. That's good because we do miss you. You're busy so much with all your businesses.
Yeah.
It's amazing.
So many people think you says you're always busy, but then you're not busy. People say that. You have no idea how much work I'm doing.
They say you're not busy.
Yeah.
They say you're not busy. That's because I see you doing the videos, so they think you're not.
Working.
These videos do not take that long to make, and he has so many things to do.
Yeah, yeah.
So many things.
Yeah, guys, कतिजनाले भनेर चाहिँ भनिरहेको हुन्छ, ए तिमी बिजी मात्रै भन्छ, बिजी भन्छ खोइ भनेर भनिरहेको हुन्छ कतिजनाले, हाँस उठ्छ त्यो। ओके एनिवे गाइज, म ओके जोनले जित्यो होइन, जोनले चाहिँ एउटा फ्यामिली डिनर किनिदियो भनेर भनेको थियो। मैले चाहिँ उसलाई ठिकै छ भनेर म विकेन्ड लिएर जान्छु, plus at the same time yeah, nice weekend will be good.
But the nice weekend is good.
Okay, I'll plan that, I'll plan that. Okay, thank you so much guys, जतिजनाले मलाई भोट गरिदिनु भएको थियो।
Okay, that's good. That's all good.
अनि गाइज अर्को या प्रिटी मच त्यही नै हो। अनि अर्को एउटा कुरा चाहिँ गाइज, आजको भ्लगमा पनि ईशा छ, प्लस मैले हिजो टिकटकमा पनि ईशासँग एउटा कन्टेन्ट बनाएर हालेको थियो। सबैजनाले नयाँ गर्लफ्रेन्ड ए एन्ड त्यहाँ भनेर बिचरा के भनेको थियो। ईशा फुच्ची हो गाइज, 22-23 वर्षको फुच्ची हो बिचरा। ऊ she is more like a sister to me guys, बहिनी जस्तो मान्छे है गाइज, प्लिज है।
छेप्पाइदियो नभन्नु होला है। I mean अहिले त युट्युबमा त हेरेर चाहिँ खासै धेरै छैन, जस माया गर्ने मान्छे नै छ, तापनि हुँदा टिकटकको क्राउडलाई कसले कन्ट्रोल गर्न सक्ने गाइज है, वाइल्ड छ टिकटकको क्राउड त। ओके एनिवे गाइज, सबैजनालाई धेरै धेरै माया तपाईँहरूलाई। हजुरहरूलाई म भोलिको भ्लगमा भेटौँला। सबैजनालाई bye guys, and I am excited for Him Aura. Stay tune, म तपाईँहरूलाई छिटो अपडेट गर्नेछु। ल मार्केटमा अभाइलेबल भयो भनेर भन्नेछु। मेरो चाहिँ गाइज गाला मैले एउटा हिम औराले यस्तो भइरहेको छ होइन, पुरै shiny shiny, very nice. Okay guys, भोलि भेटौँला सबैजनालाई।